रमदान महिना सकिएको खुसियालीमा मुस्लिम समुदायले एकअर्कामा शुभकामना साटासाट गरी आज इद उल फित्र ईद मनाउँदैछन्। ईदका अवसरमा आज सरकारले सार्वजनिक बिदा दिएको छ। हिजरी सम्बतको रमदान महिनाभर व्रत बसेका इस्लाम धर्मावलम्बी शौबाल महिनाको पहिलो तारिखमा ईद मनाउँछन्। चन्द्रमाको गतिका आधारमा तय गरिने ईद पर्व रमदान सकिएपछि सुरु हुने शुक्ल पक्षमा पहिलो पटक चन्द्रमा देखिएपछि त्यसको भोलिपल्ट मनाउने परम्परा छ। ईद पर्वमा अल्लाहका नाममा विशेष नमाज प्रार्थना गर्ने इस्लाम परम्परा छ। ईदका दिन इस्लाम समुदायको मुख्य धार्मिक ग्रन्थ कुरान मौलवी धर्मगुरुले वाचन गरेर सद्विचार र सत्कर्ममा रहन प्रेरित गर्छन्। धार्मिक परम्परामा यो मुख्य पर्व भएको हुँदा नयाँ लुगा लगाउने, सेवैको खीर र मिष्ठान्न परिकार खाने चलन छ। अरबी पात्रो अनुसार दशौं महिनाको पहिलो दिन शनिबार मुस्लिम समुदायले विशेष नमाज पाठ गरी ठूला बडाबाट आशीर्वाद दिएर इद उल फित्र पर्व मनाइँदैछ। खुशीपूर्वक शरीरको दान गरेर दिनदुखी एवं गरिबलाई बाँडिने भएकाले यो पर्वलाई इद उल फित्र भनिएको हो। अरबी पात्रो अनुसार नवौं महिनाको अन्तिम दिन बुधबार बेलुकी चन्द्रमा देखिएपछि सोमबार इद उल फित्र मनाउन लागि नेपाली जामे मस्जिदले जनाएको छ। यस पर्वमा मुस्लिम धर्मावलम्बीले एक वर्षभित्रको बचत 7.5 तोला सुन वा 52 तोला चाँदी भए त्यस बराबर चालु बजार भाउ अनुसारको 2.5% नगद वा जिन्सी दान गर्नुपर्ने विधान मुस्लिम धर्म ग्रन्थ कुरानमा उल्लेख छ। यसरी दान गरिएको नगद वा जिन्सी दिनदुखी एवं गरिबलाई बाँडिन्छ। यसलाई जकात भनिन्छ। इद उल फित्रमा प्रत्येक व्यक्तिले आफ्नो गच्छे अनुसार गहुँ वा सो बराबरको नगद दान गर्छन्, जसलाई सत्कार फितर भनिन्छ। यो दान आमाको पेटमा आएको बच्चाको पनि गरिनुपर्छ भन्ने नियम छ। यो दान पनि दिनदुखी र गरिबलाई नै दिइन्छ। इद उल फित्रको बिहान सूर्योदय अघि पढिने नमाजलाई फजर भनिन्छ। हातमुख ओजु धोएर फजर नमाज पढिन्छ। स्नान गरेर नयाँ कपडा पहिरी मस्जिद, ईदगाह, खुला ठाउँमा गएर विशेष नमाज पढिन्छ। ईदका अवसरमा राष्ट्रपति, प्रधानमन्त्री तथा विभिन्न राजनीतिक दलका नेताहरूले शुभकामना व्यक्त गरेका छन्।